मित्रहरू नमस्कार। आज एउटा यस्तो प्रसङ्ग लिएर आएको छु, एउटा यस्तो विषयवस्तु लिएर आएको छु जसले तपाईको जीवन परिवर्तन गर्नका निम्ति महत्त्वपूर्ण रोल खेल्न सक्छ, तपाईको जीवनमा एउटा ठूलो क्रान्ति ल्याउनका निम्ति मिठो प्रेरणा दिन सक्छ, जीवनमा एउटा सकारात्मक क्रान्ति ल्याउनका निम्ति यो प्रेरणाको एउटा आधार स्तम्भ बन्न सक्छ, स्रोत बन्न सक्छ। हामी हाम्रो जीवनमा सधैँ दोस्रोलाई परिवर्तन गर्नका लागि हिँडिरहेका छौँ। हामी सधैँ दोस्रोलाई रूपान्तरण गर्न चाहन्छौँ, हामी परिवारलाई रूपान्तरण गर्न चाहन्छौँ, हामी हाम्रा आफन्तहरूलाई रूपान्तरण गर्न चाहन्छौँ, नातेदारलाई रूपान्तरण गर्न चाहन्छौँ, हामी हाम्रो श्रीमान श्रीमतीलाई रूपान्तरण गर्न चाहन्छौँ, हामी समाजमा रूपान्तरण होस्, देशमा रूपान्तरण होस्, हामी चाहन्छौँ कि विश्वमा रूपान्तरण होस्, हामी चाहन्छौँ कि समाजमा क्रान्ति आओस्, हामी चाहन्छौँ देशमा क्रान्ति आओस्, अनि हामी चाहन्छौँ कि संसारमा एउटा ठुलो क्रान्ति आओस्। तर हामीले आफ्नो जीवनमा क्रान्ति ल्याउनका निम्ति कहिले पनि प्रयत्न गरिरहेका छैनौँ। हाम्रा हरेक प्रयासहरू समाज रूपान्तरणका लागि हुने गर्छन्। हाम्रा हरेक प्रयासहरू यो हुन्छन् कि जसले समाजमा क्रान्ति ल्याउन सकोस्, हाम्रा हरेक विचारहरूले राष्ट्रमा क्रान्ति ल्याउन सकोस्, विश्वमा क्रान्ति ल्याउन सकोस्। स्वाभाविक रूपले हामी बहिर्मुखी छौँ, त्यसैले हामी चाहन्छौँ कि बाहिरको सारा दुनियाँ परिवर्तन होस्। तर हामी स्वयंको परिवर्तनका निम्ति सानोभन्दा सानो अभ्यास पनि गर्दैनौँ। हामी स्वयंलाई परिवर्तन गर्नका निम्ति, स्वयंलाई रूपान्तरित गर्नका निम्ति अनि स्वयंको जीवनमा क्रान्ति ल्याउनका निम्ति हामी कुनै पनि प्रयास गरिरहेका छैनौँ। तर म चाहन्छु कि हामीले सबैभन्दा पहिला हाम्रो जीवनमा क्रान्ति ल्याउन सकौँ। हाम्रो जीवनमा क्रान्ति नआएसम्म, हाम्रो स्वयंभित्र क्रान्ति नआएसम्म त्यो संसारमा क्रान्ति आउन सम्भव छैन। त जीवनमा क्रान्ति कसरी आउन सक्छ? मित्रहरू, हाम्रो जीवनको जो धरातल छ, हाम्रो जीवनको जो वास्तविकता छ, जो यथार्थता छ, हामी यो बखतमा जे छौँ, जस्तो छौँ, त्यो केवल हाम्रो जिनबाट मात्रै आएको होइन, हाम्रो जन्मजात पाएको त्यो गुण होइन। हामीले केवल जन्मजात पाएको गुण र विशेषताका आधारमा मात्रै हामी अहिले जे छौँ त्यो भएका होइनौँ। हामी हरेक कुराबाट प्रभावित हुन्छौँ। हामी आफूभित्रबाट भन्दा धेरै बाहिरबाट प्रभावित हुन्छौँ। हामी समाजबाट प्रभावित हुन्छौँ, हामी संस्कारबाट प्रभावित हुन्छौँ, हामी नाता सम्बन्धबाट प्रभावित हुन्छौँ, हाम्रो वरिपरिका समाजबाट, हाम्रो वरिपरिको जनउपस्थितिबाट हामी प्रभावित हुन्छौँ, हाम्रा मित्रहरूबाट हामी प्रभावित हुन्छौँ, जो बाहिरको स्रोत हो त्यो कुराबाट हामी धेरै प्रभावित हुन्छौँ र हाम्रो जीवनको धारा त्यही किसिमको बन्छ जस्तो प्रभाव बाहिरबाट हामीले प्राप्त गरेका हुन्छौँ, हामीले ग्रहण गरेका हुन्छौँ। त हाम्रो जीवन पनि त्यस्तै बन्न सक्छ जस्तो प्रभाव हामीले ग्रहण गरेका छौँ बाहिरबाट। हाम्रा वरिपरिका मानिसहरूले, हाम्रो संस्कारले, हाम्रो समाजले, हाम्रा नाता सम्बन्धले हामीलाई कस्तो प्रभाव दिएका छन्, त्यही अनुसारको हाम्रो जीवनको धरातल बन्न सक्छ, हाम्रो जीवनको वास्तविकता बन्न सक्छ, यथार्थता बन्न सक्छ। हामीले राम्रो प्रभावलाई ग्रहण गरेका छौँ भने हाम्रो जीवनको धरातल, जीवनको प्रवाह, जीवनको यथार्थता सबै राम्रो बन्छ, सकारात्मक बन्छ, सुन्दर बन्छ। तर त्यही ठाउँमा यदि हामीले गलत प्रवृत्तिलाई, गलत प्रभावलाई स्वीकार गरेका छौँ, गलत स्वभावलाई स्वीकार गरेका छौँ, कुनै पनि खराब कुराले, खराब स्वभावले, खराब चरित्रले हामीलाई प्रभावित गरेको छ भने हाम्रो जीवनको प्रवाह, जीवनको धारा, जीवनको ऊर्जा पनि गलत बन्न सक्छ, नकारात्मक बन्न सक्छ, नेगेटिभ बन्न सक्छ। त्यो श्वेत बन्न सक्दैन, त्यो अश्वेत बन्न सक्छ, त्यो तटस्थ बन्न सक्दैन, त्यो अतटस्थ बन्न सक्छ। त्यस कारणले गर्दा हामीभित्र सकारात्मक प्रभाव मात्र प्रवेश गरिरहनका निम्ति, हामी सकारात्मक रूपमा मात्र प्रभावित भइरहनका निम्ति हामीले पहिलो चरणमा हाम्रो वरिपरिका नकारात्मक व्यक्तित्वहरूलाई हटाउँदै जानुपर्ने हुन्छ। संसारमा सबै सकारात्मक मानिसहरू छैनन् र सबै नकारात्मक मानिसहरू पनि छैनन्। संसारमा जति धेरै नकारात्मक मानिसहरूको उपस्थिति छ त्यति नै सकारात्मक मानिसहरूको पनि उपस्थिति छ। हुन सक्छ स्वाभाविक रूपले मानिसहरू एकअर्कासँग मिल्दोजुल्दो हुँदैनन्, एकअर्कासँग स्वभाव मिल्दैन, विचार मिल्दैन। तर कतिपय मानिसहरू यस्ता हुन्छन् कि जो हरेक कुरामा नकारात्मक हुन्छन्। कतिपय मानिसहरू यस्ता हुन्छन् कि जसको जीवनमा सायद सकारात्मकताको उपस्थिति कहिले पनि नभएको जस्तो होस्, सायद उनीहरूले सकारात्मक त्यो धनात्मक कुराको धनात्मक अनुभूति हो त्यसको कहिले पनि महसुस गर्न नसकेका जस्ता मान्छेहरू पनि हुन्छन्, जो हर कुरामा कमी खोजिराखेका हुन्छन्, हर कुरामा नकारात्मक टिप्पणी गरिराखेका हुन्छन्, हरेक कुराको नकारात्मक अर्थ मात्रै लगाइरहन्छन्। त्यस्ता किसिमका मान्छेहरूबाट हामीले दूरी बढाउनु पर्ने हुन्छ। त्यसैले भनिन्छ डिलिट नेगेटिभ पिपल्स। हाम्रो वरिपरिका जति पनि नेगेटिभ पिपल्सहरू छन्, नेगेटिभ चरित्रका मान्छेहरू छन्, नेगेटिभ स्वभावका मान्छेहरू छन्, जो ऋणात्मक स्वभावका मान्छेहरू छन्, जो खराब प्रवृत्तिका मान्छेहरू छन्, उनीहरूबाट हामीले दूरी बढाउन आवश्यक छ। जब जब हामीले हाम्रा खराब मित्रहरूबाट दूरी बढाउँदै जानेछौँ, हाम्रा खराब नातेदारहरूबाट हामीले दूरी बढाउँदै जानेछौँ, हाम्रा खराब मित्रहरूबाट, खराब साथीहरूबाट, खराब आफन्तहरूबाट, खराब हाकिमबाट, खराब कर्मचारीबाट, खराब सरकारबाट, खराब नेताबाट, खराब कार्यकर्ताबाट, हरेक व्यक्तिबाट जहाँ खराबी छ, जहाँ नेगेटिभ छ, जहाँ ऋणात्मकता छ, त्यस्ता विचार, स्वभाव र चरित्रहरूबाट जति धेरै हामीले दूरी टाढा बनाउन सक्छौँ त्यति हामी नकारात्मक कुराबाट प्रभावित हुने छैनौँ। र जति हामी नकारात्मक व्यक्तित्वका नकारात्मक स्वभाव, नकारात्मक चरित्र, नकारात्मक मान्यता, नकारात्मक विचारहरूबाट प्रभावित हुन सक्दैनौँ, त्यति नै हाम्रो जीवनको उचाइ चुलिन सक्छ, हाम्रो जीवनको मिठासता फैलिन सक्छ, जीवनको सुगन्ध प्रवाहित हुन सक्छ, जीवनको सौन्दर्य बढ्न सक्छ। हामी सदैव सदाबहार सकारात्मक रहिरहन सक्छौँ, हामी सदाबहार अकिञ्चन रहन सक्छौँ, सदाबहार सुन्दर रहन सक्छौँ, सदाबहार स्वतन्त्र रहन सक्छौँ, सरल रहन सक्छौँ। अनि त्यो सरलता, त्यो स्वतन्त्रतामा जीवनको परम मिठासता छ। यस कारणले गर्दा पहिलो चरणमा हामीले नेगेटिभ टाइपका मान्छेहरूबाट दूरी बढाउन आवश्यक छ। जो नेगेटिभ छन्, कम्प्लिटली नेगेटिभ छन्, जो सधैँ नकारात्मक सोच्छन्, नकारात्मक बोल्छन्, नकारात्मक गर्छन्, नकारात्मकको अपेक्षा गर्छन्, नकारात्मक विचारहरूलाई जन्म दिन्छन्, त्यस्ता मानिसहरूबाट सकेसम्म हामीले दूरी बढाउन जरुरी छ। त्यसैले भनिन्छ डिलिट नेगेटिभ पिपल्स। अब दोस्रो चरणमा छ फर्गेट your past. तपाईँलाई अथवा हामीलाई जुन कुराले लखेटिरहेको छ त्यो केवल पास्ट हो, पास्ट मेमोरी। जो पास्टको पनि नकारात्मक मेमोरीहरू, जो हाम्रो अतीतमा घटेका तुलनात्मक रूपले खराब इतिहासहरू जो छन्, खराब घटनाहरू जो छन्, त्यो अतीतको त्यो चाहिँ नेगेटिभ मेमोरीहरू जो छ, त्यो पास्टको खराब सम्झनाले गर्दा, खराब घटनाको कारणले गर्दा जुन अतीतको घटनाले हामीलाई लखेटिरहन्छ, संसारका अत्याधिक मानिसहरू यो अतीतको घटनाहरूबाट आक्रान्त हुने गर्छन्। संसारका अधिकांश मानिसहरूलाई अतीतबाट मुक्त हुने उपाय थाहा छैन, अतीतबाट मुक्त हुने टेक्निक उनीहरूलाई थाहा छैन। जो अतीतबाट मुक्त हुन सक्दैन, जो अतीतका नकारात्मक घटनाहरूबाट, नराम्रा घटनाहरूबाट, नराम्रा इतिहासहरूबाट प्रताडित हुन छोड्दैन, जो अतीतका नेगेटिभ मेमोरीहरूलाई आफ्नो माइन्डमा राखेर भण्डारण गरेर राखेको छ, त्यो मानिसको जीवन सधैँ नकारात्मक भइरहन्छ। जो खराब सम्झनाले प्रताडित छ, ग्रसित छ, जो अतीतका खराब कुराहरूबाट रोगी छ, पिल्सिएको छ, त्यो मानिसले भविष्य पनि सुन्दर बनाउन सक्दैन, उसको वर्तमान पनि सुन्दर हुन सक्दैन। सत्य त यो हो कि जसको वर्तमान कहिल्यै सुन्दर भएन उसको भविष्य सुन्दर हुन सक्दैन। जसले वर्तमानमा सही ढङ्गले बाँच्न सकिरहेको छैन उसले भविष्यलाई पनि सही ढङ्गले बाँच्न सक्दैन। जसले वर्तमानको जीवनलाई सुन्दर बनाउन सकेन, जसले वर्तमानको जीवनलाई अर्थपूर्ण बनाउन सकेन, ग्यारेन्टी नै छ कि उसको भविष्य पनि सुन्दर हुने छैन, अर्थपूर्ण हुने छैन। त्यस कारणले गर्दा फर्गेट your past, तपाईँको अतीतलाई बिर्सिदिनुहोस्। तपाईँको अतीत चाहे जतिसुकै खराब किन नभएको होस्, तपाईँको अतीतमा तपाईँले चाहिँ अधर्म गरेको होस्, तपाईँले पाप गरेको होस्, तपाईँले चाहिँ धोका पाएको होस्, तपाईँलाई चाहिँ व्यापारमा घाटा लागेको होस्, तपाईँले चुनाव हारेको होस्, कसैसँग झगडा परेको होस्, हरेक नेगेटिभ कुराहरू जो छ, तपाईँको नेगेटिभ पास्ट जो छ, त्यसलाई बिर्सिदिनुहोस्। Forget your past. जब तपाईँले आफ्नो अतीतबाट मुक्त हुन सक्नुहुन्छ तब तपाईँको जीवन निकै नै सुन्दर हुन्छ, तपाईँको वर्तमान सुन्दर हुन्छ। अनि जब तपाईँको वर्तमान सुन्दर हुन्छ, सरल हुन्छ, सार्थक हुन्छ, तपाईँको भविष्य स्वतः सुन्दर हुनेछ, सरल हुनेछ अनि सार्थक हुनेछ। अनि तेस्रो चरणमा एक्सेप्ट your mistakes. तपाईँले आफ्ना हरेक गल्तीहरूलाई स्वीकार गर्नुहोस्। हामीले आफ्ना हरेक गल्तीहरूलाई स्वीकार गर्न आवश्यक छ। हामी त सधैँ गल्तीको जुन आरोप प्रत्यारोप गर्छौँ त्यो दोस्रोमाथि गर्छौँ। आजसम्म सायद मेरो गल्ती हो भनेर स्वीकार गर्ने मानिसहरू संसारमा कमै मात्रामा हुन सक्छन्, बिरलै मात्रामा हुन सक्छन्। संसारभरि तमाम दोस्रोलाई दोष लगाउने मान्छेहरू त तमाम छन्, यत्र तत्र छन्, तर मेरो गल्तीलाई पनि मेरो हो भनेर स्वीकार गर्न सक्ने हिम्मत हर कोहीमा हुन सक्दैन। हामी किस्मतलाई दोष लगाउँछौँ, हामी मातापितालाई दोष लगाउँछौँ, हामी भाइ बहिनीलाई दोष लगाउँछौँ, हामी साथी सङ्गीलाई दोष लगाउँछौँ, हामी कर्मचारीलाई दोष लगाउँछौँ, हामी हाकिमलाई दोष लगाउँछौँ, हामी सरकारलाई दोष लगाउँछौँ, हामी हाम्रो श्रीमान श्रीमतीलाई दोष लगाउँछौँ, प्रेमी प्रेमिकालाई दोष लगाउँछौँ कि हरेक गल्ती दोस्रोको, उसको हो, मेरो होइन। हरेक पटक गल्ती उसको हुन्छ तर मेरो हुन सक्दैन। हामी यो किसिमको मानसिकताबाट ग्रसित छौँ। हामी पनि त कुनै दिव्य आत्मा होइनौँ, हामी त कुनै ईश्वर होइनौँ, परमात्मा होइनौँ, भगवान होइनौँ। गल्ती त हामी पनि गर्छौँ, मिस्टेक हाम्रो पनि हुन्छ, त्रुटि हाम्रो पनि हुन्छ, तर हामी हाम्रो त्रुटिलाई, हाम्रो मिस्टेकलाई स्वीकार गर्न तयार छैनौँ। जुन दिनदेखि हामीले हाम्रो मिस्टेकलाई, हाम्रो गल्तीलाई, हाम्रो एररलाई एक्सेप्ट गर्न तयार हुन्छौँ, त्यो दिनदेखि हामी स्वयंभित्रको मालिक बन्न सुरु गर्छौँ। जुन दिनदेखि हामीले हाम्रो गल्तीका रेस्पोन्सिबिलिटीलाई एक्सेप्ट गर्न सक्छौँ, त्यो दिनदेखि हाम्रो जीवनमा एउटा क्रान्ति आउन सुरु हुन्छ। त्यो दिनदेखिबाट हाम्रो जीवनको गुणस्तरमा वृद्धि हुन सुरु गर्छ, हाम्रो जीवनको पद्धतिमा उचाइ चुम्न सुरु गर्छ। त्यो दिनदेखि हाम्रो जीवनको सुन्दरता इन्क्रिज हुँदै जान्छ। तर हामी त्यो गर्न तयार छैनौँ। त्यस कारणले गर्दा संसारको हरेक व्यक्ति महानतम श्रेणीसम्म पुगेको छ जसले आफ्ना मिस्टेक्सहरूलाई चाहिँ इमान्दारिताको साथ स्वीकार गर्न सकेको छ, आफ्ना गल्तीहरूलाई, आफ्ना एररहरूलाई इमान्दारिताको साथ जसले स्वीकार गरेको छ, आज संसारमा महानतम श्रेणीसम्म त्यही व्यक्ति पुगेको छ। त्यसैको जीवन सुन्दर हुन्छ जसले दोस्रोलाई कहिले पनि आरोप लगाउन चाहँदैन, दोस्रोलाई आरोप लगाउने जसको स्वभाव छैन, त्यो व्यक्ति जीवनमा बहुत उचाइसम्म पुग्छ। तब जब तपाईँले नेगेटिभ पिपल्सहरूलाई हटाउँदै जानुहुन्छ, नेगेटिभ क्यारेक्टरहरूलाई हटाउँदै जानुहुन्छ, अनि जब तपाईँ आफ्नो पास्टलाई फर्गेट गर्दै जानुहुन्छ र आफ्नो मिस्टेक्सहरूलाई चाहिँ एक्सेप्ट गर्दै जानुहुन्छ, त्यसपछि तपाईँको जीवनमा फेरि सुरुवात हुनेछ, जीवनमा एउटा नवीनताको सुरुवात हुनेछ, जीवनमा नयाँ क्रान्तिको सुरुवात हुनेछ। तपाईँको जीवन साँच्चीकै जीवन जस्तो बन्नेछ, तपाईँको जीवनको सौन्दर्य साँच्ची नै सुन्दरताले परिपूर्ण हुनेछ, तपाईँको जीवन सुगन्धित बन्नेछ, सार्थक बन्नेछ अनि सफल र सरल बन्नेछ। त्यसैले भनेको delete negative peoples, forget your past, accept your mistakes and restart your life. तपाईँले हरेक नकारात्मक मानिसहरूसँग दूरी बढाउनुहोस्, तपाईँले आफ्ना हरेक पास्ट मेमोरीहरूलाई इरेज गर्नुहोस् अनि तपाईँले हरेक आफ्ना मिस्टेकहरूलाई, आफ्ना एररहरूलाई एक्सेप्ट गर्नुहोस्। तब तपाईँको जीवनमा नयाँ क्रान्तिको सुरुवात हुनेछ, जीवनमा नयाँ फुल फुल्नेछ, जीवनमा नयाँ सुगन्ध मौलाउनेछ। धन्यवाद।